मैले चाहिँ एकदम इमर्जेन्सीमा यो भिडियो बनाइरहेको छु, किन भन्दाखेरि हाम्रो गरिमा चौधरी छोरीको विषयलाई लिएर उनले न्याय पाउनुपर्छ र हामीले बलात्कार गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनको लागि हाम्रो कानुन परिमार्जन गर्नुपर्छ भन्ने विषयलाई लिएर आज काठमाडौँको माइतीघर मण्डलामा चाहिँ हाम्रो मिना राणा म्याम लगायत विभिन्न दिदीबहिनीहरू मिलेर चाहिँ प्रोटेस्ट गर्दै हुनुहुन्छ। सो हामीले काठमाडौँबाट मात्रै होइन, हामीले 77वटै जिल्लाबाट यो प्रोटेस्ट गर्नुपर्छ, किन भन्दाखेरि यस्ता खालका घटनाहरू त हामीले दिन प्रतिदिन धेरै ठाउँहरूबाट सुन्दै आइरहेका छौँ। सो भोलिको दिनहरूमा कुनै पनि आमाको कोख नरित्तियोस् र कुनै पनि छोरीले अकालमै आफ्नो ज्यान फाल्न बाध्य नहुन् भन्नको लागि चाहिँ हामीले सबै ठाउँबाट चाहिँ यो प्रोटेस्ट गरौँ। म चाहिँ पर्सनली पोखरा बस्छु र हामीले पोखरा बस्ने सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हामीले पोखराबाट पनि यस्तो खालको प्रोटेस्ट सुरु गरौँ र we can do it के। किन भन्दाखेरि हामीले तिसौँ चालिसौँ वर्षको लामो गभर्मेन्ट त चेन्ज गर्न सफल भयौँ भनेपछि हामीले यो गर्न सक्छौँ। हामीले हाम्रो सरकारलाई प्रेसर पनि दिनुपर्छ, झकझकाउनुपर्छ, कानुन परिमार्जन गरेरै छाड्नुपर्छ। किन भन्दाखेरि बलात्कार गर्ने जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई फाँसी जस्तो सजाय दिलाउनै पर्छ, ताकि भोलिको दिनहरूमा यस्तो खबर सुन्न पनि नपरोस्। त्यसैले म अलिकति सोसल मिडियामा एक्टिभ हुने व्यक्तिहरूलाई मेन्सन पनि गर्छु र हजुरहरूले प्लिज यो भिडियो रिपोस्ट गरिदिनुहोस् र हजुरहरूले आफ्नो पर्सनल अकाउन्टबाट पनि सेयर गरिदिनुहोस्, पोस्टहरू राखिदिनुहोस्, ताकि धेरै माझ 77वटै जिल्लामा चाहिँ यो न्युजहरू पुगोस् र सबै ठाउँहरूबाट चाहिँ प्रोटेस्ट सबैजनाले गर्नुहोस् र हामी सफल पनि हुन सकौँ भन्नको लागि यो भिडियो बनाएको हो। हस्, thank you so much.
रहेछ, पुरै हत्यारालाई समातेकै छैन रहेछ। आज म जबरजस्ती थानामा गएर हेरेको, अरू हत्याराहरू पनि छैन रहेछ थुनेको, जति मात्र छ त्यो दुईजनालाई मात्र समातेको छ। त्यसमा सबैको षड्यन्त्र छ, त्यसको घर परिवारको पुरैको फ्यामिलीकै, अरू कसैलाई अरू छैन।
फ्यामिली। र हामीले आशंका गरेको थियौँ कि त्यो घरमा कि दोस्रो दिनमा बच्चा हराउँदाखेरि हामी चाहिँ प्रहरी चाहिँ सहकर्मीहरूसँग चाहिँ मिलेर उहाँहरूले हामीलाई साथ दिँदाखेरि जङ्गल सबै छाप मारेर आएपछि यो घरको आसपास नालामा पो मारेर फालेको छ कि भनेर आशंकाले, कि नालामा पो छिरेर कतै केही भयो कि भनेर त्यो आशंकाले हामी त्यसको घरको वरपर नालामा सारा गाउँले मिलेर खोज्दाखेरि उहाँहरूको घर बन्द र घरभित्र मान्छे। अनि उहाँहरूलाई सोद्धाखेरि किन नखोलेको ढोका, है ढोका खोल भन्दाखेरि उहाँको छोरी जर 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 गरेर जङ्गिने कि हाम्रै दोष लागेको छ भनेर तिनीहरूले यस्तो कुराहरू गर्ने चाहिँ।
छोराछोरी दुइटै अनि बुहारी बाँच्ने, उल्टै बाँच्ने हामीसँग। अब हामीलाई त पीडा परेको थियो।
मिलेर मारेको यो घरको सबले मिलेर मारे।
खाट मुनि खाट तल पनि हेर्नु है।
एउटा बुढी मान्छे र दुईटा बच्चा मात्रै छ क्या, अरू कोही छैन।
बच्चा के बुढीमा त के मतलबै छैन नि त, बसोस् न त्यसलाई। तल पनि हेर्नु।
थाहा भए पनि नभनेको यस्तो छैन।
यस्तो हो क्या सर, यहीँ आफन्तमै विश्वास भएन, त्यही भएर मान्छेलाई कसैमा पनि विश्वास नभएको हो अहिलेको समयमा। तपाईँहरूलाई पनि हामी जो देखे पनि चोरै लाग्ला, एकजनाले गरिसकेपछि सबैको निगरानीमा हुन्छ नि त, त्यस्तै हो क्या। हामीलाई पनि सबैलाई मनको तसल्ली त चाहियो नि, आफ्नो यत्रो सानो बालकको ज्यान गएको छ त मनको तसल्ली चाहिँदैन सबैलाई।
हत्यारालाई मेरो अगाडि ल्याइदिनु पर्यो। अनि सरकारले छिटोभन्दा छिटो मेरो यो कुरा सरकारनिर पुग्नु आउनु पर्यो।
अलिक बेसन
सुदूर गुरुङ छिटोभन्दा छिटो यहाँ आइपुग्नु पर्यो। मेरो बच्चालाई छिटोभन्दा छिटो न्याय दिलाइदिनु पर्यो।
अरू केही छ भन्नु।
मारेको मान्छेहरूलाई मलाई फाँसी भन्न केही पनि मलाई दिनु पर्दैन, मलाई मेरो अगाडि उभ्याइदियोस् बस, म यति चाहन्छु।
तपाईँको अगाडि उभाइदिए पुग्छ।
मलाई मेरो अगाडि उभ्याओस्, म के गर्छु। मलाई त्यतिखेर मलाई मेरो बच्चालाई जसरी मारेको छ त्यसरी नै म पनि त्यसलाई
उहाँहरू तपाईँको आफन्त हो?
हजुर।
अनि तपाईँलाई पहिलेबाट शङ्का पनि थियो उहाँहरूले गरेको घटना हो भनेर, होइन?
थियो, शङ्का थियो। 24 घन्टा बच्चा त्यहीँ थियो। मेरो बच्चा पहिला सुरुमा पहिला घरमा बस्थ्यो, अलिक 2-4 दिनदेखिबाट चाहिँ अलिकति मेरो बच्चा त्यहाँ घरमा बस्न मान्दैन थियो, केही खुवाएको जस्तो थियो कि, अनि बस्नै नमान्ने मेरो बच्चा घरमा, खालि यहीँ 2 मिनट पनि घरमा बस्न नमान्ने, खालि यहीँ आएर बस्ने, यहीँ उसको बच्चाहरूसँग बस्ने बोल्ने।
हजुर हजुर।
हाँस्ने गर्नु गर्थ्यो। मलाई थाहा थिएन, मेरो मन त सफा, मैले त पहिला पनि खेलिरहेको हो, त्यो बच्चा खेलिरहेकै थियो, सँगसँगै बसिरहेकै थियो। अनि
भनेपछि यो बच्चासँग पहिला पनि केही भएको हुनसक्छ।
2-3 दिनदेखिबाट चाहिँ मेरो बच्चा अलिकति अर्कै अर्कै उर्लिरहेको थियो। सन्चो छैन मम्मी, सन्चो छैन भन्दै थियो। मेरो बाबुलाई अया भयो अया भयो भनिरहनु भएको छ।
हजुरको माग चाहिँ के हो फेरि एकचोटि भनिदिनु।
मेरो माग चाहिँ सरकार छिटोभन्दा छिटो यहाँ आइपुग्नु पर्यो। हाम्रो कुरा बोलीहरू हाम्रो आज म माथि बितेको अरूमाथि नहोस्। आज म माथि परेछ अरूमाथि नै पर्न सक्छ। त्यो हत्यारालाई खालि सजाय मात्र दिए भने,
आज नेपाली जनताले चाहिँ तपाईँको यो यस्तो रेप गर्नेहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भनेर एउटा कानुन बनाउनु पर्यो भनेर माग गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको के छ विचार?
फाँसीको सजाय गरेपछि त ऊ त झुन्डेर मात्र मरिन्छ।
हजुर,
अब झुन्डेर मात्र मरेर त भएन नि त, मान्छेहरूलाई कति तडपाई तडपाई मारोस्, त्यसरी नै त्यसलाई पनि त्यसरी नै तडपाएर मार्नुपर्छ।
तडपाई तडपाई मार्नुपर्छ।
डरलाग्दो गरी जस्तो कि सोच्नै नसक्ने गरेर मारिरहेछ, त्यसरी नै त्यसलाई पनि त्यसरी नै नसोच्ने गरी मार्नुपर्छ। डरलाग्दो गरी त्यसलाई पनि डर लागोस् अलिकति, यस्तो हुनु पर्दैन भनेर
हजुरको भनाइ सुदन गुरुङ पनि यहाँ आउनु पर्यो
आउनु पर्यो। मेरो कुरा सुनिदिनु पर्यो, मेरो पीडितको कुरा सुनिदिनु पर्यो। यहाँ आएर हामी सधैँभरि जाला रोजगारी गरेर खाने मान्छे हो, सधैँभरि यसरी गरेर बसेर छिटोभन्दा छिटो यहाँ आइदिनु पर्यो।
भनेपछि यो आन्दोलन के जारी रहन्छ, कतिपयसम्म जारी रहन्छ, कस्तो छ?
उहाँ नआउन्जेलसम्म जारी नै रहन्छ। उहाँ आइदिनु पर्यो, हाम्रो कुरा सुनिदिनु पर्यो, हामीले न्याय पाउनु पर्यो, हामीले भनेको कुराहरू सबै ध्यान दिनु पर्यो, नत्र यो जारी नै बस्छ।
हजुर,
तपाईँ चाहिँ आउँदा कन्ट्याक्टमा हुनुहुन्छ होइन? तपाईँले एकपल्ट कल गर्नु पऱ्यो नि त।
मैले कल गरिरहेको छु, उहाँ मसँग पनि कन्ट्याक्टमा हुनुहुन्छ। मैले हिजो राति नै खबर पुऱ्याइसकेको छु। आज नि मेरो बारम्बार कल भइरहेछ। उहाँ आउनुहुन्छ होला, मलाई त्यस्तो लाग्छ। आज नभई भोलि आउनुहुन्छ, नत्र आज आउनुहुन्छ होला।
आइदिनु पर्यो। सुदूर गुरुङ होस्, बालेन सरकार होस्, सबैले मेरो कुरा सुनिदिनु पर्यो, मेरो कुरालाई ध्यान दिइदिनु पर्यो। यसरी नै छोडिराख्यो भने म माथि परेको अरूमा नि पर्न सक्छ। हामीलाई न्याय चाहियो। मेरो बच्चा हग्न मुत्न पनि नआउने, मेरो बच्चा हग्न मुत्न पनि नआउने, के गरी त्यसरी उनीहरूले सक्नु नसक्ने नसोचेको जस्तो गरी काटेर निर्दय भएर हानेको छ मेरो बच्चालाई।
नरुनुहोस्।
मैले सोचेको नि थिएन यस्तो मेरो बच्चालाई हुन्छ भने।
ल।
तपाईँले एकपल्ट कल गरेर।
खालि बोल्छु।